Hello everyone, it's me Hitesh Sharma. हजुरलाई स्वागत छ एचएल रुममा। आज चाहिँ हाम्रो मेन टपिक रहेको छ एमाइनको इम्पोर्टेन्ट रियाक्सन र एमाइनको चाहिँ क्वेसनहरू के कस्तो आउँछ त्यसको बारेमा। हामीहरूले यो फाइनल रिभिजन चाहिँ क्लास 12हरूको लागि चलिरहेको छ अहिले। यो चाहिँ गेम चेन्जर ब्याचको छ। हजुरलाई जोइन गर्नु छ भने मेरो नम्बरमा सम्पर्क गर्नुहोला। मेरो नम्बर चाहिँ टिप्नु 98, मेरो नम्बर चाहिँ 9827728726 726। यो नम्बरमा गएर कल गर्नुहुन्छ भने म हजुरलाई चाहिँ कोर्सको बारेमा बुझाइदिन्छु के कस्तो। अब एनइबीको चाहिँ हाम्रो मात्र चाहिँ 3 महिना बाँकी रहेको छ, 3 महिना बाँकी रहेको छ। त्यो 3 महिना हामीले चाहिँ पुरै चाहिँ फिजिक्स, केमिस्ट्री र बायो र म्याथ हुनेलाई म्याथ पनि त्यो सबैको चाहिँ पुरै चाहिँ रिभिजन गर्नु छ। रिभिजनमा भनेको हामीलाई थ्योरी कोर्समा जुन पढेको त्यो कुराहरू पनि पढ्दैनौँ हामी। कस्तो प्रकारको क्वेसनहरू एनइबीमा आउँछ, कस्तो प्रकारको चाहिँ एनइबीमा आउँछ त्यसको बारेमा कुरा गर्छौँ। हुन त आज म चाहिँ केही चाहिँ एमाइनको चाहिँ इम्पोर्टेन्ट रियाक्सनहरूको बारेमा कुरा गर्छु, एमाइनको इम्पोर्टेन्ट रियाक्सनको बारेमा कुरा गर्छु र एमाइनको चाहिँ कुन कुन क्वेसनहरू के कस्तो सोध्छ त्यसको बारेमा कुरा गर्छु। त्यसो भए आजको चाहिँ स्टार्ट गरौँ। योमा चाहिँ गेम चेन्जर ब्याचमा हजुरलाई मैले चाहिँ अघि भनिदिएको जोइन गर्नको लागि मेरो नम्बरमा सम्पर्क गर्नुहोला। ल यहाँ चाहिँ फर्स्ट क्वेसन चाहिँ सोधेको छ, जुन चाहिँ 1 मार्कमा एउटा चाहिँ सोध्छ, 1 मार्कमा चाहिँ सोध्ने गर्छ। यो पिडिएफ म चाहिँ डिस्क्रिप्सनमा लिङ्क दिइहाल्छु, नत्र मेरो नम्बरमा चाहिँ गएर चाहे हाम्रो वेबसाइटमा गएर हजुरहरूले लिन सक्नुहुन्छ। हाम्रो टेलिग्राममा पनि यो चाहिँ हालिदिन्छु। फर्स्ट क्वेसन छ classify the following amines into the primary, secondary and tertiary. Primary, secondary र टर्सरीमा चाहिँ के भनेछ हामीले छुट्याउनु भनेछ दिएको एमाइनहरूलाई। यहाँ चाहिँ चारवटा एमाइन दिएको छ। चारवटा एमाइनलाई हामी छुट्याउनुको लागि प्राइमरी, सेकेन्डरी र टर्सरीमा। अब प्राइमरी, सेकेन्डरी र टर्सरीमा कसरी छुट्याउने हेर्नु। सबैभन्दा पहिला कुरा हो छुट्याउनेमा 1 डिग्री छ कि 2 डिग्री छ कि 3 डिग्रीमा त्यो छुट्याउँछ भने हामीले हेर्ने भनेको यनसित कतिवटा, यनसँग कतिवटा चाहिँ हाइड्रोजन छ, यनसँग कतिवटा हाइड्रोजन छ त्यो हेर्ने हामीले। अब हेर्नु यहाँ चाहिँ यनसँग कतिवटा हाइड्रोजन छ हेर्नु। अब यनसित यदि चाहिँ जुनमा चाहिँ बढी छ भने हेर्नु, यदि यनसित दुईवटा हाइड्रोजन छ भने N2 छ, NH2 छ भने त्यो चाहिँ प्राइमरी भइहाल्यो। यदि यनसँग एउटा मात्र हाइड्रोजन छ भने त्यो चाहिँ सेकेन्ड्री। यदि यनसँग एउटा पनि हाइड्रोजन छैन मात्र चाहिँ के छ एमाइन ग्रुप छ, यानि कि आर ग्रुप छ, आर ग्रुप छ भने त्यो के भइहाल्यो टर्सरी। त्यसरी बुझ्नु। अब जसँग चाहिँ दुईवटा छ, यनसँग दुईवटा छ भने यानि कि NH2 छ भने, NH2 छ भने त्यो के भइहाल्यो प्राइमरी। त्यो कुन भइहाल्यो प्राइमरी। जुन चाहिँ एउटा छ भने त्यो चाहिँ सेकेन्ड्री, त्यो चाहिँ सेकेन्ड्री। जुनसँग चाहिँ एउटा पनि छैन भने त्यो कुन भइहाल्यो टर्सरी। त्यो कुन भइहाल्यो टर्सरी। टर्सरी यानि कि 3 डिग्री चाहिँ त्यो भइहाल्यो 3 डिग्री टर्सरी। अब चाहिँ यहाँ चाहिँ चारवटा दिएको छ। यो ट्रिक युज गरेर हामी के गर्छौँ यो चारवटालाई अब हेर्छौँ। फर्स्टमा हेर्नु त, फर्स्टमा तलको हामीलाई पोलार ग्रुप यानि कि तलको हाम्रो चाहिँ अल्काइल ग्रुपसित हामीलाई के छ कुनै मतलब राख्नुपर्ने छ, अल्काइल होस् चाहे एरोमेटिक होस् हामीले त्योसित मतलब राख्ने। हामीले मतलब राख्ने भनेको यनसँग कतिवटा हाइड्रोजन छ, यनसँग कतिवटा हाइड्रोजन छ त्यो हेर्नु। फर्स्टमा कतिवटा छ, फर्स्टमा चाहिँ दुईवटा हाइड्रोजन छ, फर्स्टमा चाहिँ दुईवटा हाइड्रोजन छ। दुईवटा हाइड्रोजन भनेको कुन भइहाल्यो NH2 यानि कि 1 डिग्री। फर्स्टमा भनेको कुन भइहाल्यो 1 डिग्री। अब 1 डिग्री किन भयो, किनकि यहाँ चाहिँ दुईवटा मात्र हाइड्रोजन छ, दुईवटा मात्र हाइड्रोजन छ। अब दुईवटा हाइड्रोजन छ भने कुन भइहाल्यो 1 डिग्री। अब जहाँ यहाँ हेर त योमा चाहिँ के छ यनसँग दुई नम्बर क्वेसनमा के छ यनसित कतिवटा हाइड्रोजन छ, यनसित एउटा पनि हाइड्रोजन छैन। यहाँ चाहिँ हेर्नु, अब यसलाई चाहिँ यो कन्डेन्स फर्ममा दिएको छ, यसलाई चाहिँ हामीले लेख्दाखेरि, यसलाई चाहिँ लेख्दाखेरि यनसँग हेर्नु, यनसँग के हुन्छ, यनसँग एउटा चाहिँ तलको अल्काइल ग्रुप आइहाल्छ, अल्काइल ग्रुप आइहाल्छ। त्यसपछि के हुन्छ एउटा चाहिँ तलको अल्काइल ग्रुप आइहाल्छ।
तलको चाहिँ अल्काइल ग्रुप आइहाल्छ। अनि के हुन्छ, यो माथिको CH3 2 छ दिएको नि, यानि कि त्यहाँ दुईवटा अझै अल्काइल ग्रुप छ, यानि कतिवटा, तिनवटा अल्काइल ग्रुप छ। तिनवटा अल्काइल ग्रुप भनेको त्यहाँ चाहिँ हाइड्रोजन एब्सेन्स छ, नाइट्रोजनसित हाइड्रोजन चाहिँ छैन, नाइट्रोजनसित के छ, तिनवटा अल्काइल ग्रुप नै कम्बाइन भएछ भने त्यो कुन भइहाल्यो, टर्सरी, यानि कि 3 डिग्री। यहाँ हेर्नु, यहाँ चाहिँ एनसित एउटा पनि छैन भने कुन भइहाल्यो, 3 डिग्री। अब 2 नम्बर क्वेसनमा हेर्नु त, 3 नम्बरमा हेर्नु त, 3 नम्बरमा के छ, फेरि एनसित कतिवटा छ, दुईवटा हाइड्रोजन। अब एनसित डाइरेक्ट कम्बाइन भएको कतिवटा छ, दुईवटा। यहाँ हेर्नु, एनसित डाइरेक्ट कम्बाइन भएको दुईवटा छ भने यो कुन ग्रुपमा आइहाल्यो, यो चाहिँ यो पनि प्राइमेरीमा आइहाल्यो। अब फोर्थमा हेर्नु त, फोर्थमा कतिवटा छ एनसित, एनसित एउटा मात्र छ, एउटा भएको मात्र भएको कुन हुन्छ, त्यो चाहिँ सेकेन्ड्री। त्यसो फोर्थ कुन भइहाल्छ, सेकेन्ड्री। अब यसरी हामीले चाहिँ छुट्यायो। अब यसलाई छुट्याएर हामीले चाहिँ एन्सरमा चाहिँ लेखिदिनु, here the primary is that, यो 1 नम्बरको चाहिँ प्राइमेरी र 3 नम्बर पनि प्राइमेरी एन्ड सेकेन्ड्री भनेको चाहिँ फोर्थ नम्बर छ, अनि टर्सरी भनेको 2 नम्बर। त्यसरी चाहिँ हामीले एन्सर चाहिँ लेखिदिनु पर्ने हो। यस्तो क्वेसन चाहिँ 1 मार्कमा वा 2 मार्कमा 4वटा सोधेछ भने यो चाहिँ 2 मार्कमा यस्तो क्वेसन सोध्छ। 0.5 मार्क चाहिँ एउटा क्वेसनले एउटाले हुन्छ कन्टेन गरेको, बुझ्नुभयो। अब चाहिँ 13.2 मा हेर्नु त, यसमा के भनेको छ क्वेसन पहिला हेर्नु। Question write the structure of the different isomeric amines corresponding to the molecular formula. एउटा चाहिँ हामीलाई मोलिकुलर फर्मुला दिएको छ यहाँ C4H11N भनेर हामीलाई यो मोलिकुलर फर्मुला दिएको छ। यसको भने चाहिँ हाम्रो आइसोमेरिक, अब यसको चाहिँ आइसोमेरिक कुन कुन हुन्छ, यानि कि आइसोमर्सहरू एउटा चाहिँ कम्पाउन्ड दिएको छ, त्यसको हाम्रो आइसोमर के हुन्छ, एमाइन दिएको छ, त्यो एमाइनको आइसोमर कुन कुन हुन्छ त्यो आइसोमर्सहरू लेख्नु, त्यो आइसोमरको स्ट्रक्चर लेख्नु। सेकेन्ड नम्बर क्वेसनमा के भन्नु छ कि write the IUPAC name of the all isomers. जुन जुन आइसोमरको हामीले स्ट्रक्चर निकाल्यो, जुन जुन आइसोमरको स्ट्रक्चर हामीले निकाल्यो त्यसको के लेख्ने, आइयुपिसी नेम लेख्ने हो, बुझ्नुभयो। अनि थर्ड नम्बर क्वेसनमा के भन्नु छ, त्यसैको थर्ड नम्बरमा भन्नु छ write the type of the isomerism exhibited by different pair of amines. अब यहाँ भनेको छ थर्डमा कि आइसोमरको टाइपहरू कुन चाहिँ चेन आइसोमर छ, कुन पोजिसनल आइसोमर छ, कुन चाहिँ स्ट्रक्चरलमा आइसोमर छ, कुन चाहिँ फङ्सनल आइसोमर छ, कुन चाहिँ मेटामरहरू छ, त्यसको चाहिँ बारेमा हामीलाई के भन्नु छ लेख्नु, त्यसलाई डिफ्रेन्सिएट गर्नु भनेको छ 3 नम्बर क्वेसनमा। फर्स्ट नम्बर क्वेसन अनुसारले पहिला हामी चाहिँ यसलाई के गरौँ, आइयुपिसी नेमहरू लेखौँ। त आइयुपिसी नेम लेख्दा C4H11N को चाहिँ लेख्दाखेरि यहाँ र फर्स्टमा चाहिँ यसलाई टुक्र्याउँदाखेरि के हुन्छ, फर्स्टमा एउटा चाहिँ ब्युटानामाइन बन्छ, एउटा चाहिँ ब्युटानामाइन बन्छ। हेर्नु यहाँ चाहिँ ब्युटानामाइन बन्छ। ब्युटानामाइनको फर्मुला के भइहाल्यो, CH3 CH2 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 गरेर अनि लास्टमा NH2। त्यहाँ चाहिँ के गरेछ, एमाइनको फङ्सन यानि कि NH2 लाई चाहिँ साइड गरेर त्यसपछि बाँकीलाई लेखिदिएको छ। भने के भइहाल्यो, एउटा चाहिँ भइहाल्यो ब्युटानामाइन जुन चाहिँ 1 डिग्री छ। अर्को हेरौँ, यो चाहिँ आइयुपिसी नेम पनि त्यसको तल नै लेख्दै जाने। ए अब यस्तो क्वेसन सोधेछ भने त्यसको आइयुपिसी नेम र त्यो चाहिँ हामीले सँगसँगै लेख्दै जाने इक्जाममा। ल त्यसो भए अब चाहिँ बी नम्बरमा जाउँ। बी नम्बरमा के छ, बी नम्बर चाहिँ त्यसको चाहिँ अर्को तरिकाले के भन्छ हेर्नु, त्यहाँ चाहिँ एमोनियाको ग्रुप, एमाइनको ग्रुप NH2, एमाइनको ग्रुप NH2लाई के गर्ने, त्यसको पोजिसन चेन्ज गरेर के गर्ने, CH को माथि यानि कि CH2 को माथि CH2 को बाट चाहिँ एउटा हाइड्रोजन चाहिँ माइनस गरेर के गर्ने, चाहिँ NH2 plus गरिदिने र त्यो हाइड्रोजनलाई कहाँ थपिदिने, CH यहाँको CH2 मा। अनि के गरिदिने, त्यसको स्ट्रक्चर एमोनियम ग्रुपलाई, एमोनिया ग्रुपलाई, एमाइन ग्रुपलाई के गर्ने, त्यसको पोजिसन चेन्ज गरेर अर्को चाहिँ आइसोमेरिजम बनाइदिने। त्यसो बनाउँदाखेरि के भन्छ, ब्युटेन टु एमाइन। किनकि कार्बन नम्बरिङ गर्दाखेरि हामी यताबाट कार्बन नम्बरिङ गर्छौँ भने यो के भन्छ 1, यताको 2 3 4 गरेर यसरी हामी कार्बन नम्बरिङ गरेर चाहिँ ब्युट टु एमाइन चाहिँ हुन्छ। त्यो पनि यो पनि के भइहाल्यो 1 डिग्री। 1 डिग्रीको लागि मैले के भन्थेँ, अल्काइल ग्रुप नाइट्रोजनसित अल्काइल ग्रुप एउटा मात्र हुनु पर्यो। अनि अर्को फेरि के भन्छ, अब त्यहीमा के गर्ने, फर्स्टको स्ट्रक्चरमा के गर्ने, त्यहीमा चाहिँ यहाँको चाहिँ यहाँ भएको चाहिँ मिथेनको पोजिसन चेन्ज गरेर मिथेनको पोजिसन चेन्ज गरेर चाहिँ अर्को चाहिँ कार्बनको माथि हालिदिने। त्यो पनि त्यहाँ चाहिँ फर्स्टमा चाहिँ हामीले नर्मल बनायौँ, त्यसपछि के गर्यो, एमाइनको चाहिँ पोजिसन चेन्ज गर्यो। अब चाहिँ मिथाइलको चाहिँ पोजिसन चेन्ज गर्ने, किनकि त्यहाँ चाहिँ चारवटा कार्बन छ भने त्यहाँ चाहिँ एउटालाई चाहिँ झिकेर चाहिँ गर्ने। अनि त्यहाँ चाहिँ त्यसपछि के भन्छ त्यसलाई 3 नम्बरमा 2 मिथाइल प्रोपानामाइन भन्छ। यो पनि 1 डिग्री नै भइहाल्यो। अब चाहिँ डी नम्बरमा के गर्ने, त्यहाँ चाहिँ एमाइनको र मिथाइलको दुवैको पोजिसन, एमाइन र मिथाइल दुवैको पोजिसन के गर्ने, चेन्ज गरिदिने। एमाइन र मिथाइल दुवैको पोजिसन चेन्ज गरेर के गर्ने, गरिदिने। एमाइन र मिथाइल दुवैको पोजिसन, बुझ्नुभयो? अनि दुवैको पोजिसन चेन्ज गर्दाखेरि के बन्छ, 2 मिथाइल प्रोपेन 2 एमाइन बन्छ। डी नम्बरसम्म के थियो, 1 डिग्री। अब चाहिँ ई नम्बरमा हेर्नु त, ई नम्बरमा के हुन्छ, ई नम्बरमा के छ, दुईवटा अल्काइल ग्रुप आएर जुट्छ। एउटा चाहिँ यतापल्ट नाइट्रोजनसित अनि अर्को यतापल्ट, दुईवटा अल्काइल ग्रुप आएर जुट्छ। अल्काइल ग्रुप आएर जुट्छ भने त्यहाँ चाहिँ के बनिहाल्छ, यसलाई चाहिँ लेख्दाखेरि त्यसको आइपिसी नेम हामी लेख्दाखेरि हामीले कसरी लेख्ने हो, यन जोडेर। यदि हेर्नु हजुरहरूले एमाइन पढ्दाखेरि एमाइनको नोमेनक्लेचर गर्न चाहिँ सिक्नुभएको होला। त्यहाँ चाहिँ यदि चाहिँ प्राइमरी छ भने चाहिँ यन नथप्ने, यदि सेकेन्ड्री छ भने यन थप्ने, सेकेन्ड्रीमा यन थप्ने र टर्सरीमा N comma N, N comma N अनि अल्काइल चाहिँ थपेर चाहिँ गर्ने भनेर पढ्नुभएको होला हजुरहरूले। त्यस्तै गरेर चाहिँ यो ई नम्बरको चाहिँ नोमेनक्लेचर गर्दाखेरि के हुन्छ, एन मिथाइल प्रोपानामाइन, बुझ्नुभयो? अब चाहिँ एफ नम्बरमा, हुन त यो सबै कुरा चाहिँ बेसिक नै हो, यो चाहिँ टुक्रिनु भनेको त हजुरहरूले चाहिँ क्लास 11 मा नै पढ्नुभएको होला। क्लास 11 मा नै चाहिँ यो कुराहरू पढ्यो। क्लास 12 मा जस्ट यो टपिक छ, यो टपिकमा यो चाहिँ यो कुराहरू इन्क्लुड गरेको छ। अब एफ नम्बरमा हेर्नु त, एफ नम्बरमा के छ, फेरि यो दुवैपल्ट के गर्छ, अल्काइल ग्रुप यहाँ चाहिँ चारवटा कार्बन भएकोले चार चार या दुई दुई गरेर चाहिँ कार्बन हालेर चाहिँ गरेको छ एरेन्जमेन्ट। फेरि त्यसमा के भन्छ, एन इथाइल इथानामाइन, एफ नम्बरमा एन इथाइल इथानामाइन बन्छ, बुझ्नुभयो? अब जी नम्बरमा हेर्नु, जी नम्बरमा के छ, जी नम्बरमा फेरि के गर्छ, सुरुको चाहिँ यानि कि ई नम्बरमा के गरेछ, त्यहाँ चाहिँ CH3 को पोजिसन, CH3 को पोजिसन के गरेछ, चेन्ज गरेर चाहिँ माथितिर हालिदिएछ, CH को माथितिर। भने त्यहाँ के बनिहाल्छ, त्यसको नोमेनक्लेचर गर्दाखेरि यताबाट चाहिँ के हुन्छ, 1 2 3। हेर्नु लङ चेन कार्बन हामीलाई चुज गर्नुपर्ने हुन्छ। लङ चेन कार्बन चुज गर्दाखेरि हामीले कुन लिन्छौँ, CH3 CH3, यसरी हामी लङ चेन कार्बन लिन्छौँ। भने त्यहाँ के हुन्छ, एन मिथाइल, हेर्नु एन मिथाइल भनेको यो मिथाइल अनि 2 CH3 को 1 2 गर्दाखेरि यसलाई चाहिँ 1 माथिकोलाई 1 2 गर्दाखेरि के हुन्छ, एन मिथाइल प्रोपेन 2 एमाइन गरेर बन्छ। जम्मा योमा कतिवटा बन्ने हो, 8वटा। जस्तो एच नम्बरमा हामी हेर्नु, एच नम्बरमा के गर्छ, एच नम्बरमा के गर्छ, टर्सरी बनाइन्छ। अब टर्सरीमा हजुरहरूले हेर्नु होला, टर्सरीमा के छ, टर्सरीमा चाहिँ तीनवटा चाहिँ अल्काइल ग्रुप जुटेको छ, तीनवटा अल्काइल ग्रुप र नाइट्रोजनसित कति छ, एउटा पनि हाइड्रोजन छैन भने यो के हो, टर्सरी। भने टर्सरीमा मैले अघि नै के भन्थेँ, एन कोमा एन दिएर लेख्ने, एन कोमा एन, अब जे छ त्यो। अब एन कोमा एन यतातिरको हेर्नु, यतातिरको यो CH3 र यो CH3 को के हो, दुवै चाहिँ इक्वल हो, CH3 CH3 हो भने के हुन्छ, एन कोमा एन डाइमिथाइल इथानामाइन हुन्छ। यतातिर इथानामाइन हो, त्यसरी डाइअल्काइल इथानामाइन हुन्छ। यो के हो, 3 डिग्री। यसरी गर्दाखेरि हाम्रो जम्मा कतिवटा आइसोमर बन्छ, C4H11को, H11N को चाहिँ कतिवटा बन्छ, 8वटा चाहिँ आइसोमर बन्छ, 8वटा आइसोमरहरू बन्छ, 8वटा बन्छ। त्यसमध्ये अब 2 नम्बरको चाहिँ माथि सोलुसन अनुसारले 2 नम्बरसम्म चाहिँ हामीले गर्यो। फर्स्टमा चाहिँ भनेको थियो, त्यसको आइसोमरहरू लेख्ने, पोसिबल आइसोमर, त्यसपछि आइपिसी नेमहरू, त आइपिसी नेमहरू पनि गर्यो। अब थर्डमा भन्थ्यो त्यसको चाहिँ आइसोमेरिजमको प्रकार चाहिँ छुट्याउनु भन्थ्यो, टाइप अफ the isomerism. त्यस्तै 3 नम्बरकोमा हेर्नु, 3 नम्बरको एन्सर लेख्दाखेरि कसरी लेख्ने त्यो हेर्नु, पोजिसन आइसोमर, या हजुरले यसरी पनि लेख्न सक्नुहुन्छ, यहाँ दिएको अनुसार पनि हजुरले लेख्न सक्नुहुन्छ, नत्र हजुरले चाहिँ के गर्न सक्नुहुन्छ, एउटा टेबल बनाएर पोजिसन आइसोमर चेन आइसोमर गरेर पनि लेख्न सक्नुहुन्छ। ल अब चाहिँ हेर्नु त यतातिर 3 नम्बरमा चाहिँ यसरी लेख्दाखेरि के हुन्छ, अब पोजिसन आइसोमर कसरी भन्ने, यहाँ हेर्नु पोजिसन आइसोमरमा के छ, एबी र इजीलाई एबी एन्ड एउटा चाहिँ एबी भइहाल्यो अनि एउटा इजी, यो के भइहाल्यो पोजिसनल आइसोमर। मैले त्यहाँ सुरुमा नै भन्थेँ पोजिसन के गर्छ, चेन्ज गर्छ। अब इजीमा चाहिँ यहाँ इक्जाम्पलमा हेर्नु त, यहाँ यतातिरको चाहिँ इजीमा हेर्नु, ल यता मेटाइदिएँ, इजीमा हेर्नु त, इजीमा के गरेको छ, त्यहाँ चाहिँ पोजिसन चेन्ज गरेको छ। के को पोजिसन चेन्ज गरेको छ, त्यहाँ चाहिँ कार्बनको चाहिँ CH3 मिथाइलको चाहिँ पोजिसन चेन्ज गरेर बनाएको छ। ई नम्बर र जी नम्बरमा, ई नम्बर र जी नम्बरमा के गर्छ, कार्बनको पोजिसन चेन्ज गरेर बनाएको छ। बुझ्नुभयो? एमाइनको के गर्छ, एमाइनको पोजिसन चेन्ज गर्छ। त्यसरी यो के भइहाल्यो चाहिँ पोजिसनल आइसोमर, यसरी छुट्याउने हो। अब चाहिँ अर्को हेरौँ, अब चाहिँ चेन आइसोमरमा जाउँ त, चेन आइसोमर हेरौँ त, चेन आइसोमरमा के के छ, ए र सी, ए र डी, बी र सी र बी र डी, यसरी के छ, यो सबै के हो, चेन आइसोमर। अब बिडीलाई हेरौँ त, बिडीलाई के छ, बिडीमा कसरी चेन आइसोमर भयो, चेन आइसोमरमा हेर्नु त के गरेको छ, चेन आइसोमरमा त्यहाँ कार्बनको पनि चाहिँ के गर्छ, चेन्ज गरेको छ, कार्बनको पनि चाहिँ चेन्ज गर्छ र एमाइनको पनि पोजिसन चेन्ज गरेर चेन आइसोमर बनाएको छ। यो सबै चाहिँ हजुरले इलेभेनमा चाहिँ सिक्नुभएको होला, कसरी चाहिँ मेटामेरिजम, अब चाहिँ मेटामेरिजम कसरी एक्जिबिट हुन्छ, चेन आइसोमर कसरी हुन्छ, पोजिसनल आइसोमर कसरी हुन्छ। अब चाहिँ योमा भन्छौँ भने हामीले यो सबै के हो, primary amines exhibit the functional isomer with secondary and tertiary amine yeah vice versa भनेर चाहिँ हामी भन्न सक्छौँ। सबै चाहिँ के हो, त्यसरी फङ्सनल आइसोमर हो। ल बुझ्नुभयो। ल अब चाहिँ अर्को क्वेसनमा जाउँ, 13.3 नम्बर क्वेसनमा हेरौँ त। 13.3 नम्बर क्वेसनमा चाहिँ दुईवटा रियाक्सन चाहिँ सोधेको छ, तिनवटा रियाक्सन सोधेको छ। तिनवटा रियाक्सन यानि कि प्रत्येक रियाक्सनले तिमीहरूमा चाहिँ के गर्छ, 2 मार्क कन्टेन गरेको हुन्छ। प्रत्येक रियाक्सनले 2 मार्क कन्टेन गरेको हुन्छ। तिमीलाई सोध्ने भनेको फर्स्टमा चाहिँ सोधिन्छ माथिको मध्ये कुनै चाहिँ, माथिको दुईवटा क्वेसन थियो त्यो मध्ये कुनै एउटा चाहिँ एउटा लिइदिन्छ 1 मार्कको लागि, 1 मार्कको लागि त्यो लिइदिन्छ, सरी 1 मार्कको लागि त्यो लिइदिन्छ, 1 मार्कको लागि चाहिँ माथिबाट लिइदिन्छ र दुईवटा चाहिँ यस्तोबाट क्वेसन चाहिँ छानिदिन्छ। मैले चाहिँ यहाँ तिनवटा क्वेसन तिमीहरूको लागि हालेको छु। अब यो चाहिँ बेसिक, जुन चाहिँ बेसिकमा भनौँ, जुन चाहिँ मोस्ट चाहिँ आस्किएबल क्वेसनहरू छ, यो चाहिँ तिनवटा रियाक्सन भनेको मोस्ट आस्किएबल हो। बेन्जिन इन्टु एनिलिन भन्छ, बेन्जिन इन्टु एनिलिन चाहिँ भन्छ कन्भर्ट गर्नु। योमा चाहिँ दुईवटा चाहिँ टेक्निक छ, दुईवटा तरिकाबाट चाहिँ गर्न सक्छौँ। यसरी चाहिँ हामी बेन्जिनबाट एनिलिन चाहिँ बनाउन सक्छौँ। मैले चाहिँ यहाँ एउटा एउटा सबैको रियाक्सन हेरिदिन्छु। अब बेन्जिनको हामीले के गर्नु, सुरुमा बेन्जिनको हामी स्ट्रक्चर बनाइलिने हो। बेन्जिनको हामी स्ट्रक्चर बनाउँछौँ। स्ट्रक्चर बनाएर त्यसमा के गर्ने, अब हेर्नु हामीलाई ल्याउनु के छ, NH2। NH2 ल्याउनुको लागि हामीलाई के गर्नु पऱ्यो, सुरुमा एन चाहिँ कहीँबाट ल्याउनु पऱ्यो, एन ल्याउनु पऱ्यो। एन ल्याउनुलाई हामी के गर्छौँ, त्यहाँ HNO3 र H2SO4 हालेर हामी के गर्छौँ, त्यसलाई नाइट्रेसन गर्छौँ। त्यसलाई हामी नाइट्रेसन गर्छौँ। नाइट्रेसन गर्दाखेरि के हुन्छ, यहाँबाट H2 remove भइहाल्छ, H2 remove भएर H2 remove हुन्छ र के हुन्छ, NO2 गएर के हुन्छ, बेन्जिन रिङमा जुटिहाल्छ। बेन्जिन रिङमा NO2 जुटिहाल्छ। बेन्जिन रिङमा के हुन्छ, NO2 जुटिहाल्छ र त्यही NO2लाई फेरि चाहिँ रियाक्सन गराउने, यानि कि रिडक्सन गराउने। रिडक्सन गराउने केसित, H2 र पिडीसित। रिडक्सन गराउँदाखेरि के हामी फाइनल प्रोडक्ट के पाउँछौँ, एनिलिन पाउँछौँ। बुझ्नुभयो रियाक्सन एक नम्बरको। ल अब चाहिँ दुई नम्बरमा हेरौँ त। दुई नम्बरमा के छ, दुई नम्बर के भनेको छ, benzene into N comma N dimethyl aniline. अब N comma N dimethyl aniline छ भने हामी यस्तो क्वेसनमा सबभन्दा पहिला के गर्नु, त्यसको स्ट्रक्चर चाहिँ लेख्नु पर्यो, लेख्न आउनु पर्यो। र सबभन्दा पहिला के गर्नु, स्ट्रक्चर लेख्ने। दुवैको केबाट के भनेको छ हामीलाई यस्तो क्वेसनहरूमा केबाट के भनेको छ त्यसको चाहिँ स्ट्रक्चर पहिला लेखिलिने, कुन कुन हामीबाट के के बनाउनु छ, केबाट के बनाउनु छ, र त्यो चाहिँ हामी लेखिदिँदाखेरि हामी के हुन्छ, बिचको प्रोसेसहरू फाइन्ड गर्न इजी हुन्छ। त्यस्तै अब 2 नम्बरमा हेर्नु, 2 नम्बर के छ, बेन्जिनबाट चाहिँ के भन्छ हामीलाई एन कोमा एन डाइमिथाइल एनिलिन बनाउनु भनेको छ। एन कोमा एन डाइमिथाइल यानि कि त्यहाँ दुईवटा छ र यो कुन हो, टर्सरी हो। टर्सरी यानि कि 3 डिग्री एमाइन हो। ल अब चाहिँ बेन्जिनमा के गर्ने, सुरुमा एनिलिन जस्तै सुरुमा हामीलाई के गर्नु पर्यो, बेन्जिनबाट एनिलिन बनाउनु पर्यो। त्यसपछि नि हामी चाहिँ त्यसलाई के गर्नुपर्छ, एन कोमा एन डाइमिथाइल एनिलिन बनाउन पाउँछौँ। त अब एनिलिन बनाउन हामी के गर्छौँ, सेम माथिको प्रोसेस कपी गर्छौँ। माथिको जुन प्रोसेस छ यो प्रोसेसलाई हामी के गर्छौँ, कपी गर्छौँ। माथिको प्रोसेसलाई कपी गर्छौँ। तल चाहिँ हेर्नु त, यहाँसम्म के छ, यहाँसम्म चाहिँ माथिको प्रोसेस हो। त्यसपछि हामीले के गर्छौँ, CH3Cl। अब भन्नुहुन्छ CH3Cl किन हाले, हामीलाई त्यहाँ के ल्याउनु छ, CH3 ल्याउनु छ। र एनिलिनमा के छ, एनसँग के छ, दुईवटा H2 छ। एनसँग के छ, दुईवटा H2 छ। H2 दुईवटा छ, H2 sorry H2 भनिहाल्यो, H2 चाहिँ दुईवटा छ। H2 चाहिँ कतिवटा छ, दुईवटा छ। अब CH3Cl हाल्दाखेरि हामी के हुन्छ, HCl चाहिँ के हुन्छ, रिमुभ हुन्छ त्यहाँबाट। त्यहाँबाट के हुन्छ, HCl remove हुन्छ। त्यसरी हामी दुई स्टेपमा चाहिँ गएर के बन्छ, एन कोमा एन डाइमिथाइल एनिलिन बन्छ। बुझ्नुभयो? अब थर्ड नम्बर रियाक्सनमा हेर्नु त, थर्ड नम्बर रियाक्सनमा के छ, थर्ड नम्बर हामीलाई भनेको छ कि यहाँ चाहिँ दिएको कम्पाउन्ड चाहिँ दिएको छ, नाम चाहिँ लेखेको छैन। हामीलाई ClCH24, यानि कि त्यहाँ चाहिँ सी क्लोरिनसित के छ, CH24 चाहिँ छ। CH24 चाहिँ बिचमा चाहिँ दुईवटा क्लोरिनको बिचमा CH2 चाहिँ कतिवटा छ, चारवटा छ। यानि कि 2 क्लोरो, यानि दुईवटा चाहिँ डाइक्लोरो के हुन्छ, ब्युटानामाइन चाहिँ ब्युटेन चाहिँ बन्छ, ब्युटेन 2 क्लोरो ब्युटेन बन्छ। त्यहाँबाट हामीलाई के भनेको छ, हेक्स 1 कोमा हेक्स 1 1,6 डाइएमाइन भनेको छ हामीले। यहाँ के छ, दुईवटा एमाइन छ भने हामीलाई क्लोरिन दुईवटा पनि छ दिएको, एमाइन पनि छ भनेको। त्यहाँबाट हामी मजाले अब हेर्नु, यहाँ चाहिँ निकाल्न सक्छौँ। यहाँ हेर्नु आउनु, यहाँ हेर्नु, सुरुमा चाहिँ दिएको छ 1,4 डाइक्लोरो ब्युटेन चाहिँ हामीलाई दिएको छ, 1,4 डाइक्लोरो ब्युटेन हामीलाई दिएको छ। अब त्यसबाट हामीलाई हेक्स 1,2 डाइएमाइन बनाउनको लागि सुरुमा के गर्नु पर्यो, कार्बन नम्बर इन्क्रिज गर्नु पर्यो। कार्बन नम्बर इन्क्रिज गर्नलाई हामी या त केसिएन हाल्छौँ वा एनएसिएन हाल्छौँ भने कार्बन नम्बर, किनकि त्यहाँबाट कार्बन नम्बर इन्क्रिज हुन्छ भने हामी यहाँ के हाल्छौँ, इथानोइक, यानि कि त्यहाँ चाहिँ इथानोलिक, यहाँ अल्कोहोलिक चाहिँ हाल्नुपर्छ। यहाँ इथानोलिक भनेको छ, अल्कोहोलिक चाहिँ केसिएन वा एनएसिएन हाल्नुपर्छ। भने हामीले यहाँ चाहिँ एनएसिएल हाले, एनएसिएन हाले, एनएसिएल होइन सिएन हाल्ने र त्यहाँबाट रियाक्सन गरेर एनएसिएल रिमुभ हुन्छ। के हुन्छ, एनएसिएल रिमुभ हुन्छ, एनएसिएल साल्ट चाहिँ रिमुभ हुन्छ। साल्ट रिमुभ भएर के हुन्छ, त्यहाँ चाहिँ एउटा एडिसन सब्स्टिट्युट प्रोडक्ट बन्छ। त्यो प्रोडक्टलाई हामी के गर्छौँ, रिडक्सन गरेर, रिडक्सन गर्छौँ। रिडक्सन गरेर के गर्छौँ, त्यहाँ हामी हेक्स 1,2 डाइएमाइन बनाउन सक्छौँ। बुझ्नुभयो? त्यहाँ चाहिँ हामीले चाहिँ कार्बन नम्बरको साथ सँगसँगै के थियो, नाइट्रोजनको पनि चाहिँ इन्क्रिज गर्नु, त्यसैले हामी के थप्यौँ, एनएसिएन वा केसिएन थप्यौँ। बुझ्नुभयो? ल अब चाहिँ क्वेसन नम्बर 13.4मा जाउँ। 13.4मा हामीलाई भनेको छ चाहिँ यसको चाहिँ बेसिक स्ट्रेन्थ। यस्तो क्वेसनहरू चाहिँ हामीलाई मोस्ट कन्फ्युजेबल गर्ने हुन्छ। तर एउटा चाहिँ यहाँ चारवटा क्वेसन छ, चारवटा सरी तिनवटा क्वेसन छ। त्यो तिनवटा क्वेसन हजुरले गर्नुहुन्छ, म चाहिँ एउटा चाहिँ सम्झाइदिन्छु, दुईवटा चाहिँ हजुरलाई आफै गर्नुहुन्छ। स्क्रिनसट लिइहाल्नु होला, म चाहिँ तलतिर हेरिदिन्छु यसको सोल्युसन कसरी गर्ने हो, कसरी लेख्ने हो इक्जाममा, किनकि धेरै जसोले इक्जाममा चाहिँ कसरी लेख्ने त्यही कुराहरू चाहिँ आउँदैन र लेख्नमा चाहिँ के हुन्छ, गडबडी गरेर चाहिँ छाडिदिएको हुन्छ यस्तो क्वेसनहरू। यहाँ चाहिँ एरेन्ज the following के भन्छ, बेसिक स्ट्रेन्थको आधारमा के भन्छ, इन्क्रिजिङ अर्डरमा चाहिँ त्यसलाई एरेन्ज गर्न भनेको छ। यहाँ गिभन कम्पाउन्ड फर्स्टमा चाहिँ हामीलाई भनेको छ C2H5NH2, त्यसपछि सी, यहाँ चाहिँ के हेर्नु हजुर चाहिँ एउटा कुरा हेर्न सक्छु, एउटा चाहिँ यहाँ एमोनिया छ। एमोनियाबाट के भन्नु छ हेर्नु, सुरुमा चाहिँ हामीलाई यहाँ 1 डिग्रीदेखि एउटा एमोनिया दिएको छ, एउटा 1 डिग्री दिएको छ अनि अर्को 2 डिग्री दिएको छ। यहाँ चाहिँ 3 डिग्री दिएको छैन। अब त्यसमा पनि पहिला हामीलाई इन्क्रिज अर्डरमा हाल्छौँ भने यस्तोमा हेर्नु हो भने सुरुमा हामीले चाहिँ एमोनियालाई हाल्छौँ, यानि कि एउटा एरेन्ज गर्दाखेरि के हुन्छ, एमोनियालाई एकपल्ट हाल, त्यसपछि चाहिँ हामीलाई चाहिँ फर्स्ट डिग्री वा फर्स्ट डिग्री आउँछ, त्यसपछि चाहिँ सेकेन्ड डिग्री, त्यसपछि कार्बन नम्बर इन्क्रिजिङ, त्यो सबै म्याटर गरेर हामीलाई लेख्नुपर्ने हुन्छ। त्यस्तै यसको अब एक नम्बरको हेर्नु त, एक नम्बरको चाहिँ हेर्नु ल। एक नम्बरमा चाहिँ लेख्दाखेरि हेर्नु, लेख्दाखेरि कसरी लेख्ने, मैले चाहिँ भनेको कुरा चाहिँ थियो अघि नै, अघि मैले भनेको सुरुमा चाहिँ NH3, त्यसपछि सेकेन्डरी टर्सरी गरेर त्यसरी चाहिँ राख्नुपर्छ। त्यहाँ चाहिँ considering the inductive effect of alkyl group, alkyl ग्रुपको इन्डक्टिभ इफेक्ट अनुसारले हामीले चाहिँ एरेन्ज गर्यो। सुरुमा अल्काइल ग्रुप, सरी यहाँ चाहिँ एकछिन ल, अब चाहिँ हेर्नुहोस् अल्काइल ग्रुप, त्यसपछि NH3, C2H5 NH2 अनि C2H5 2 NH। यहाँ चाहिँ के गरेको छ, यहाँ यसको अनुसारले चाहिँ भनेको छ के, सुरुमा चाहिँ एमोनिया हाल्ने, त्यसपछि 1 डिग्री, त्यसपछि 2 डिग्री गरेर हाल्ने, बुझ्नुभयो? इन्क्रिजिङ। अब एमोनिया 1 डिग्री र 2 डिग्री हामीले एरेन्ज गर्दाखेरि पनि के हुन्छ, सुरुमा चाहिँ 1 डिग्री 2 एमोनिया चाहिँ, एमोनिया भनेको चाहिँ त्योमा कार्बन हुँदैन, त्यसलाई एमोनिया, त्यसपछि 1 डिग्री 2 डिग्री, त्यसपछि 3 डिग्री गरेर हामी इन्क्रिजिङ अर्डरमा हाल्छौँ। त्यसरी चाहिँ गर्दाखेरि के हुन्छ, NH2 NH3, त्यसपछि C2H5 NH2, त्यसपछि फेरि के हुन्छ C2H5 2 NH2 चाहिँ गरेर हामी इन्क्रिज गर्छौँ। अब चाहिँ हामीले त्यहाँ एउटा अझै कम्पाउन्ड थियो, यसरी त हामीले चाहिँ के भन्यो, हामी चाहिँ त्यो चाहिँ 1 डिग्री 2 डिग्री गरेर हाल्यो। अब यहाँ हेर्नु त C6H5NH2 पनि 1 डिग्री नै हो, यो पनि के हो 1 डिग्री नै हो भने यसलाई कसरी अब गर्ने के हुन्छ। अब यहाँ हेर्नु त्यहाँ चाहिँ के हुन्छ, प्रोटोन एसेसिबिलिटी चाहिँ लेस देन the NH2, यसरी लेख्नुपर्ने हुन्छ। प्रोटोन एसेसिबिलिटी के हुन्छ, C6H5 भनेको के भइहाल्यो, एरोमेटिक कम्पाउन्ड, एरोमेटिक भइहाल्छ, त्यो के भइहाल्छ, एरोमेटिक भइहाल्छ, एरोमेटिक भइहाल्छ, यानि कि एनिलिन C6H5 NH2 aniline भइहाल्छ। अब त्यो के हुन्छ, NH3 भन्दा के हुन्छ, लेस हुन्छ एसेसिबिलिटीमा। यसरी अब कुरा बुझ्न सक्छौँ हामी अल्काइल, एरोमेटिक र एलिफ्याटिक। एरोमेटिकको के हुन्छ, बेसिक स्ट्रेन्थ के हुन्छ, कम हुन्छ, अनि एरोमेटिक के हुन्छ, कम हुन्छ, र एलिफ्याटिकको के हुन्छ, बढी हुन्छ। एरोमेटिकको के हुन्छ, कम हुन्छ, र एलिफ्याटिकको के हुन्छ, बढी हुन्छ। त्यसरी गरेर हामी चाहिँ अब चाहिँ लेख्छौँ। अनि फाइनलमा लेख्दाखेरि के हुन्छ, यसरी लेख्ने र यसलाई के गर्ने, ब्राकेटमा चाहिँ घेरिदिने। अब चाहिँ यसको चाहिँ लेख्दाखेरि अब हेर्नु भने अब due to the minus I effect, minus I भनेर इन्डक्टिभ इफेक्ट भयो, आई भनेको चाहिँ inductive effect of C6H5 group, C6H5 ग्रुपमा के हुन्छ, इन्डक्टिभ इफेक्ट के हुन्छ, कम हुन्छ, नेगेटिभ हुन्छ। त्यसैले के हुन्छ, the electron density of the N atom, सबै हेर्नु सबैमा यस्तै लेख्ने हो, लेख्ने सब जति पनि हामीले यदि सोध्यो भने बेसिक स्ट्रेन्थको बारेमा सोध्यो भने इन्क्रिज अर्डर भन्ने गर्नको लागि भने लेख्ने चाहिँ यसरी नै हो, लेख्ने तरिका सेम यस्तै हो, तर अलिअलि मिलाएर आफै चाहिँ लेख्नुपर्छ। Due to the minus negative inductive effect on the aromatic group, aromatic group भन्यौँ, the electron density on the N atom, N एटममा के हुन्छ चाहिँ inductive effect, nitrogen atom, nitrogen एटममा के हुन्छ, नाइट्रोजन एटम इन चाहिँ के हुन्छ C6H5 CH2 NH2मा is compound the is lower than the on the nitrogen atom on चाहिँ प्राइमरी एलिफ्याटिक एमाइनमा, but more than that of the, तर के हुन्छ चाहिँ त्योभन्दा के हुन्छ, एमोनियाभन्दा के हुन्छ, मोर देन इन एमोनियाभन्दा के हुन्छ, बढी हुन्छ त्यो C2H5 NH2मा। Therefore the given compound can be arranged in the order of the basic strength. यसरी हामी चाहिँ एरेन्ज गर्न सक्छौँ, बुझ्नुभयो? एक नम्बरको मैले चाहिँ गरिदिएँ, एक नम्बर चाहिँ मैले चाहिँ बुझाइदिएँ तिमीहरूलाई। अब चाहिँ अरू नम्बरको तिमीहरू चाहिँ हेरेर स्क्रिनसट लिइहाल। Write the structure of different isomer corresponding to the molecular formula. यो चाहिँ सेम सेम अघि गरेको सेकेन्ड नम्बर क्वेसन गरेको 13.2 नम्बर क्वेसन गरेको जस्तै छ, with IUPAC name and isomers which liberate nitrogen gas on the treatment. यहाँ चाहिँ एउटा चाहिँ रियाक्सन तल छ, यहाँदेखि which liberate the nitrogen gas on treatment with nitrous acid, त्यो पनि हामीले लेख्नुपर्ने छ। र सुरुमा चाहिँ 13.2 जस्तै हामी के गर्छौँ, त्यसको आइसोमरहरू लेखिदिन्छौँ। फर्मुला के छ यहाँ C3H9N भनेर चाहिँ यहाँ यसको फर्मुला दिएको छ, मोलिकुलर फर्मुला। यसलाई चाहिँ हामी के गर्छौँ, तलतिर के गर्छौँ, त्यो चाहिँ कोरस्पोन्डिङ चाहिँ बनाइदिन्छौँ।
माथिमा हामीले के भन्थ्यो? 8वटा बन्थ्यो, योमा कतिवटा बन्छ? 4वटा मात्र बन्छ। 4वटामा चाहिँ के हुन्छ? सुरुमा एउटा प्रोपानामाइन बन्छ, प्रोपेन 1 एमाइन बन्छ, त्यसपछि के हुन्छ? प्रोपेन 2 एमाइन, यो पनि 1 डिग्री बन्छ। त्यसपछि के बन्छ? एन मिथाइल इथानामाइन यानि कि 2 डिग्री, त्यसपछि के हुन्छ? एउटा 3 डिग्री गरेर जम्मा चाहिँ 4वटा चाहिँ बन्छ। यहाँ कतिवटा बन्छ? 4वटा चाहिँ त्यसको आइसोमर्सहरू बन्छ। अब आइसोमर्सहरू कसरी बन्छ त्यो चाहिँ यहाँ म चाहिँ भन्दिनँ। यहाँ पनि हेर भने चाहिँ यहाँ, किनकि मैले चाहिँ माथि जस्तो जसरी भनेको थिएँ त्यसरी नै एउटाले अर्को, एउटाले एउटाबाट अर्को, अर्कोबाट अर्को चाहिँ बनाउँदै जाने हो र बन्नु भने फेरि अर्को चाहिँ टेक्निक युज गरेर चाहिँ त्यसको आइसोमरहरू बनाउने हो। उसको लागि चाहिँ प्र्याक्टिस चाहिँ तिमीहरूलाई गर्नुपर्छ। प्र्याक्टिस गर्दाखेरि तिमीलाई पर्फेक्ट चाहिँ जहाँ चाहिँ कतिवटा बन्छ त्यतिवटा बनाउन सक्छौ। ल, अब चाहिँ माथिको चाहिँ हामीले अन्डरलाइन गरेको क्वेसन यहाँबाट चाहिँ मेन चाहिँ हामीले अब हेर्नु, which liberate the nitrogen gas on the treatment. अब जसलाई के गर्छ? नाइट्रोजन ग्यास चाहिँ हामीलाई रिलिज गर्नु छ केसित? नाइट्रोजन एसिडसित रियाक्सन गर्दाखेरि। त्यो चाहिँ रियाक्सन हेर त। अब चाहिँ यहाँ हेर्नु भने 1 डिग्री एमाइन चाहिँ कुन कुन छ त्यो चाहिँ हेरौँ। 1 डिग्री एमाइन को छ? ए नम्बर र बी नम्बरको चाहिँ के छ हामीलाई 1 डिग्री। ए नम्बर र बी नम्बर हाम्रो के छ? 1 डिग्री चाहिन्छ। Will liberate nitrogen gas on the treatment. त्यसले मात्र के गर्छ? 1 डिग्रीले मात्र के गर्छ? नाइट्रोजन ग्यास चाहिँ दिन्छ, अरूले चाहिँ दिँदैन, 2 डिग्री 3 डिग्रीले दिँदैन भन्ने हामीले रियाक्सन कतिवटा लेख्नुपर्छ? दुईवटा। अब फर्स्टमा के थियो हामीले? प्रोपेन 1 एमाइन, त्यसलाई हामी के गर्छौँ? Nitrogen gas, nitrogen gas liberate गर्नुको लागि नाइट्रस एसिडसित के गर्छौँ? रियाक्सन गर्छौँ। नाइट्रस एसिडको फर्मुला के हो? HNO2, HNO2, ओसित के हुन्छ? 2 हुन्छ। यदि HNO3 छ भने के हुन्छ? नाइट्रिक एसिड हुन्छ। अब HNO2 सित हामी रियाक्सन गर्दाखेरि के हुन्छ? त्यहाँ भएको HNO2बाट के हुन्छ? OH चाहिँ आएर यहाँ जुट्छ, OH आएर एउटा चाहिँ जुट्छ भने के हुन्छ? CH3 CH2 CH2 OH यानि कि प्रोपेन 1 ओल यानि कि अल्कोहल बन्छ र नाइट्रोजन चाहिँ के हुन्छ? लिबरेट हुन्छ नाइट्रोजन ग्यास र HCl चाहिँ बाई प्रोडक्ट बन्छ। बुझ्यो? अब सेम त्यस्तै यहाँ चाहिँ अर्कोमा गर्छौँ, सेम त्यस्तै त्योमा पनि के गर्छौँ? जहाँ चाहिँ एमाइन ग्रुप छ त्यहाँ आएर के हुन्छ? OH आएर जुटिहाल्छ, OH यानि कि अल्कोहल आएर जुट्छ भने यसको के भन्छ? प्रोपेन 2 ओल भनेर चाहिँ लेख्छौँ। र यहाँ यसमा पनि सेम बाई प्रोडक्ट चाहिँ सेम बन्छ, NH2 N2 र HCl भनेर यसको पनि बाई प्रोडक्ट बन्छ। बुझ्यो? नाइट्रोजन ग्यास, नाइट्रोजन हेर, प्राइमरी एमाइनले मात्र के गर्छ? नाइट्रोजन ग्यास दिन्छ नाइट्रस एसिडसित रियाक्सन गर्दाखेरि। बुझ्यो? अब 13.9 मा हेर त, 13.9 मा के भनेको छ? कन्भर्जन रियाक्सन हामीले भनेको छ। 3 मिथाइल एनिलिन, 3 मिथाइल एनिलिनबाट के भन्छ? 3 नाइट्रोटौलिन भनेर हामीले बनाउनु भनेको छ। र अर्को के भन्नु छ? एनिलिनबाट हामीले चाहिँ 1,3 1,3,5 ट्राइब्रोमो बेन्जिन भनेर चाहिँ हामीले बनाउनु। सुरुमा हामीले के गर्ने हो? फर्स्ट नम्बरको चाहिँ मैले अघि भनेको जस्तै माथि कन्भर्जन गरेको जस्तै सबैभन्दा सुरुमा के गर्ने हो? त्यसको चाहिँ कुन कुन भन्छ त्यसको चाहिँ के गर्ने? स्ट्रक्चर बनाउने। स्ट्रक्चर बनाउँदाखेरि हेर तल अब सिधै रियाक्सनहरू हेर। फर्स्टमा चाहिँ 3 मिथाइल एनिलिनको हामी के गर्छौँ? स्ट्रक्चर बनाउँछौँ। 3 मिथाइल एनिलिनको के गर्छौँ? स्ट्रक्चर बनाउँछौँ। र त्यो स्ट्रक्चरमा हामीलाई फाइनल, अब फाइनल प्रोडक्ट हामीलाई के भनेको छ त्योहरू फाइनल प्रोडक्ट के भन्छ हामीलाई? 3 नाइट्रो टौलिन भन्ने छ। टौलिन चाहिँ हामीलाई भनेको छ बनाउनु, नाइट्रो टौलिन। अब त्यहाँ के भन्छ हामीलाई? NH2 ग्रुपलाई हामीलाई रिप्लेस गरेर के बनाउनु छ? NO2 group हाल्नु छ, NO2 group हाल्नु छ भने हामी यहाँ चाहिँ केसित रियाक्सन गराउँछौँ? NaNO2 सित रियाक्सन गराउँछौँ। NaNO2 plus 2HCl सित रियाक्सन गराउँछौँ। कति डिग्री सेल्सियसमा? 10 डिग्री यानि कि 5 डिग्री सेल्सियसमा हामी के गर्छौँ? रियाक्सन गराउँछौँ। 273 देखि 278 केल्भिनको बिचमा रियाक्सन गराउँछौँ भने हामीलाई के भन्छ? त्यहाँ सब्सटिट्युटेड प्रोडक्ट बन्छ। के भन्छ त्यो? त्यो चाहिँ हेर, त्यहाँ चाहिँ के हुन्छ? माथिको NH2बाट HCl चाहिँ के हुन्छ? एचसी त्यहाँबाट एच रिमुभ भएर के हुन्छ? वाटरसित NaNO2 को ओसित रियाक्सन गरेर 2H2 बन्छ र Clसित यहाँ त्यहाँको चाहिँ HCl को के हुन्छ? Cl चाहिँ त्यहाँ गएर बस्छ। बुझ्यो?
अनि अर्को चाहिँ के भन्छ NaCl, यानि कि NaNO2 चाहिँ HCl चाहिँ रियाक्सन गर्दाखेरि हुन्छ, एउटा Cl चाहिँ एउटा क्लोरिन चाहिँ त्यहाँ गएर NaCl बन्छ, बुझ्यौ? अब चाहिँ NH2Cl को चाहिँ त्यहाँ के हुन्छ ब्यालेन्स हुँदैन, त्यसैले के हुन्छ N2Cl को के हुन्छ त्यहाँ ब्यालेन्स हुँदैन, N2Cl को ब्यालेन्स हुँदैन, त्यहाँ चाहिँ NCl2 भनेर चाहिँ हाल्न त्यहाँ मिल्यो, त्यहाँ चाहिँ ब्यालेन्स। त्यसमा के गर्छौँ त्यहाँ पोजिटिभ र नेगेटिभ चार्ज गरेर चाहिँ लेख्छौँ, माथिमा पोजिटिभ र नेगेटिभ चार्ज लेख्छौँ। अब हामीलाई बनाउनु फाइनल प्रोडक्ट के छ त्यो अनुसारले हामी के गर्छौँ त्यहाँ क्लोरिन हटाउनु के गर्छौँ हामी HBF4 चाहिँ हाल्छौँ। अब HBF4 हाल्दाखेरि हामी चाहिँ त्यहाँबाट HCl फेरि के हुन्छ रिमुभ हुन्छ र BF4 चाहिँ त्यहाँ गएर जुट्छ। अब BF4 लाई हटाउदाखेरि हामी के गर्छौँ NaNO2 हाल्छौँ र के बनाउँछौँ NaBF चाहिँ BF2 BF4, तिमीहरूको केटीहरूको BF होइन, यो चाहिँ केटीहरूको BF होइन, यो चाहिँ ब्रोनो सरी आवाज कटिरहेछ र ब्रोमो चाहिँ फ्लोरिन हुन्छ, त्यो चाहिँ रिमुभ गर्छौँ र त्यहाँबाट के हुन्छ NO2बाट चाहिँ NO2 गएर त्यहाँ बस्छ र के हुन्छ हामी 3 नाइट्रोटोलिन बनाउन सक्छौँ। अब यसको अर्को प्रोसेस धेरैजनाले भन्छ, अर्को प्रोसेस यो चाहिँ धेरै लामो जस्तो भयो। अर्को प्रोसेस भनेको के हो हाम्रो, अर्को प्रोसेसमा के गर्छौँ यसमा चाहिँ कङ्क HNO2 र कङ्क HNO2 र H2SO4 कङ्क H2SO4 हाल्छौँ भने हामी त्यहाँबाट पनि बनाउन सक्छौँ, वान स्टेपमा त्यहाँबाट हामी लेख्न सक्छौँ। तर वान स्टेपमा यो चाहिँ यो हामीलाई सोधिनु भनेको 2 मार्कमा हो, त्यस्तो वान स्टेपमा लेख्छौँ भने हामीलाई कति मार्क दिन्छ 1 मार्क दिन्छ, दिने पनि भनेको त्यहाँ के हुन्छ 1 मार्क दिन्छ। त्यसैले हामी के गर्छौँ अलिकति स्टेप बढाएर लेख्नुपर्ने हुन्छ, हुन त हामी त्यहाँबाट पनि लेख्न सक्छौँ तर चाहिँ मार्क चाहिँ कम दिने गर्छ, बुझ्यौ? त्यो चाहिँ सर्ट मेथड त्यहाँ चाहिँ सब्सटिट्युट प्रोडक्टहरू यो प्रोडक्टहरू हामीले हेराउनु पर्दैन। ल अब चाहिँ अर्को क्वेसनमा जाऊ, अर्को 2 नम्बरमा हेर त। 2 नम्बरमा हामीलाई भनेको थियो एनिलिनबाट चाहिँ सरी यहाँ चाहिँ मेटाइहाल्यो, एनिलिनबाट के भनेको थियो हामीलाई 1,3,5 ट्राइब्रोमो बेन्जिन भनेको थियो। अब हामीले ब्रोमिन हाल्नु छ भने, ब्रोमिन हामीलाई ल्याउनु छ भने हामी के गर्नु पर्यो, पहिला ब्रोमिनको रियाक्सन तिमीहरूलाई याद हुनु पर्यो। एउटा Br2 upon H2O र HBr हाल्दाखेरि के हुन्छ, HBr चाहिँ माइनस हुन्छ, त्यहाँ 3HBr minus हुन्छ। Br2 H2O चाहिँ हाल्दाखेरि हामीलाई के बन्छ त्यहाँ 3वटा चाहिँ ब्रोमो बन्छ। त्यहाँ चाहिँ 2,4,6 ट्राइब्रोमो एनिलिन बन्छ। अब त्यो ट्राइब्रोमो एनिलिन यो चाहिँ यो प्रोडक्टलाई भन्छ 1,4 1,2 sorry 2,4,6 tribromo aniline भन्छ। अब त्यहाँबाट हामीलाई NH2 group हटाउनु छ। अब मेन हाम्रो टार्गेट के भइहाल्यो, NH2 ग्रुपलाई हटाउनु, किनकि हामीलाई बेन्जिन 1,3,5 चाहिँ ट्राइब्रोमो बेन्जिनमा हामीलाई के छैन कुनै चाहिँ फङ्सनल ग्रुप यानि कि चाहिँ NH2 चाहिँ छैन भने हामीले के गर्नु पर्यो, NH2लाई हटाउनु पर्यो। अब NH2लाई हामी डाइरेक्टै हटाउन सक्दैनौँ, त्यसैले के गर्छौँ सुरुमा NaNO2 upon HCl हाल्छौँ। त्यहाँबाट माथि जस्तै के हुन्छ N2Cl माथितिर बन्छ, N2Cl माथितिर बन्छ। अब त्यहाँबाट फेरि गर्छौँ N2Cl बन्यो, त्यहाँबाट हामी के गर्छौँ H2O हालेर H2O र H3PO2 हालेर हामी के गर्छौँ त्यसलाई रिडक्सन गरेर त्यहाँबाट के गर्छौँ NH4OH side गरिदिन्छौँ र HCl भनेर हामी चाहिँ बाई प्रोडक्ट निकालिदिन्छौँ र हाम्रो फाइनल प्रोडक्ट के भन्छ, फाइनल प्रोडक्ट 1,3,5 ट्राइब्रोमो बेन्जिन भन्छ। बुझ्यौ यहाँसम्म? ल आजको लागि यति नै। अब चाहिँ यो चाहिँ पिडिएफ छ, अझै क्वेसनहरूको पिडिएफ छ। For the amine RNH2 write the expression for the indicate the basic strength भनेर यसरी चाहिँ क्वेसनहरू धेरै छ। यो क्वेसनहरू तिमीहरूलाई चाहियो भने, यो क्वेसनहरू तिमीलाई चाहियो भने मेरो चाहिँ नम्बर छ 9, मेरो नम्बर चाहिँ तिमीहरूसित छ भने ठिकै छ, छैन भने म चाहिँ यहाँ लेखिदिन्छु। यो चाहिँ जति पिडिएफहरू छ चाहिँ क्वेसन प्र्याक्टिस, तिमीहरूको क्वेसन प्र्याक्टिसको लागि छ। यो क्वेसनहरू चाहिँ 1 मार्क हेर, म चाहिँ इन्डिकेट गरिदिएको छु 1 मार्कको लागि यस्तो सोध्छ, 2 मार्कको लागि कस्तो सोध्छ, 3 मार्कको लागि कस्तो सोध्छ भनेर चाहिँ मैले तलसम्म चाहिँ 30 पेजको 30 पेजको चाहिँ पिडिएफ छ एनिलिनको मात्र। यो चाहिँ चाहियो भने तिमीहरूलाई मेरो नम्बर जसले चाहिँ ग्रुप चाहिँ हाम्रो चाहिँ ब्याच चाहिँ जोइन गरेको छ उनीहरूलाई चाहिँ फ्रीमा नि पाइहाल्छ, फ्रीमा होइन उनीहरूले चाहिँ पाइसकेको होला। अब जुनहरूले चाहिँ जोइन गरेको छैन हाम्रो ब्याच उनीहरूले हाम्रो टेलिग्राम यानि कि एचएल इडु रुम भनेर तिमीले सर्च गर्छौ भने त्यहाँबाट टेलिग्रामबाट पनि लिन सक्छौ वा मेरो मोबाइल नम्बर 98277, मेरो मोबाइल नम्बर यो छ 9827728726 मा चाहिँ तिमीहरूले वाट्सएप गर्छौ वा टेलिग्राममा पनि चाहिँ तिमीहरूले चाहिँ कन्ट्याक्ट गर्छौ भने म तिमीलाई पठाइदिन्छु यो पिडिएफहरू। यो पिडिएफ चाहिँ कुनै फी तिमीहरूलाई लाग्दैन। तिमीहरू ग्रुपमा यदि जोइन गर्नुभएछ, तिमीहरूले ब्याच जोइन गर्छौ भने पुरै फिजिक्स, केमिस्ट्री र बायो सबैको चाहियो भने त्यसपछि तिमीहरूलाई चाहिँ त्यसको फी छ। अहिले चाहिँ 3000 चाहिँ फी छ, 3000 चाहिँ फी छ। त्यसमा पनि 3000 मा तिमीले यदि कोड चाहिँ युज गर्यो हितु भनेर चाहिँ कोड हितु 300 चाहिँ युज गर्यो भने तिमीहरूलाई चाहिँ 50% यसले चाहिँ डिस्काउन्ट पाउनेछौ। चाहिँ थोरै स्टुडेन्टहरूको लागि चाहिँ फर्स्टको चाहिँ 100वटा स्टुडेन्टहरूलाई चाहिँ डिस्काउन्ट छ। ल तिमीहरू चाहिँ जोइन गर्नु मन छ भने मेरो नम्बर चाहिँ यहाँ लेखिदिएछु 9827728726 मा मलाई चाहिँ कल गर, म चाहिँ तिमीलाई ग्रुपमा जोइन गरिदिन्छु र क्लास पनि चाहिँ दिइहाल्छु। क्लासको चाहिँ फर्स्ट टाइम प्राइस कति हो? 3000 हो। यदि अहिले चाहिँ जोइन गर्छौ भने तिमीहरूलाई 1500 मा चाहिँ जोइन भइहाल्छ। त्यसो भए आजको क्लासको लागि हस् धन्यवाद, ल बाई बाई।